सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
नमस्ते एभ्रिवान, तपाईहरू एको ट्युटर च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाई क्लास 11 मा म्यानेजमेन्ट स्ट्रिम लिएर पढ्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै नै इम्पोर्टेन्ट भिडियो हो। म यस भिडियोमा अकाउन्टमा युज हुने 15 वटा सबभन्दा इम्पोर्टेन्ट टर्महरू डिस्कस गर्न जाँदैछु। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईले क्लास 9 र 10 मा अकाउन्ट लिनु भएको छैन भने झन् यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ। क्लास 11 मा पढ्दाखेरि विद्यार्थीहरू धेरै गाह्रो मान्छन् अकाउन्टलाई, तर अकाउन्ट एक्चुअलीमा त्यति गाह्रो सब्जेक्ट होइन। र हाम्रो च्यानलमा यदि तपाई आउनुभएको छ भने अकाउन्ट चाहिँ इजी तरिकाले हामी सिकाउनेछौँ। र कुनै पनि जिज्ञासा छ भने हाम्रो एनइबी म्यानेजमेन्ट नाम गरेको फेसबुकमा ग्रुप छ, त्यो ग्रुप चाहिँ जोइन गर्नुहोला, जहाँ तपाई आफ्नो क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ र सल्युसन पनि पाउन सक्नुहुन्छ। र साथै आगामी दिनहरूमा हामी अझै अकाउन्टको भिडियोहरू लिएर आउनेछौँ। त्यसको लागि तपाईले कुनै टपिकमा भिडियो चाहियो भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरेर हामीलाई भन्नुहोला। तपाईले यो भिडियो कस्तो लाग्यो त्यो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। अकाउन्टमा तीनवटा सबभन्दा इम्पोर्टेन्ट टर्म हो र त्यो मध्येको सबभन्दा पहिलो टर्म चाहिँ क्यापिटल हो। यही तपाईले एक्जाममा जर्नल इन्ट्रीबाट क्वेसन सोधिन्छ भने क्यापिटलबाट एउटा क्वेसन स्योर नै हुन्छ। क्यापिटल भन्नाले सिम्पली बिजनेसमा लगानी गर्नु। यदि तपाई कुनै पनि बिजनेस सेटअप गर्दै हुनुहुन्छ भने त्यसको लागि क्यास चाहियो र साथै डिफ्रेन्ट एसेटहरू पनि चाहिन्छ, जस्तो land and building, furniture, machinery, यी सबै बिजनेसमा लगानी गर्नु, त्यसलाई चाहिँ क्यापिटल भनिन्छ। र क्यापिटलको युज गरेर हामी फर्दर फ्युचरमा रेभेन्यू कमाउन सक्छौँ। क्यापिटल चाहिँ कहाँबाट आउँछ? एउटा पर्सनल सेभिङबाट आउँछ, अर्को चाहिँ अरूबाट लिन सकिन्छ पैसा, बरोइङ गर्न सकिन्छ, र साथै आफ्नो कम्पनीको सेयर चाहिँ पब्लिकमा इस्यु गरेर त्योबाट पनि पैसा उठाउन सकिन्छ। यी डिफ्रेन्ट सोर्सेसहरूबाट हामी क्यापिटल चाहिँ जेनेरेट गर्न सक्छौँ। र एउटा ट्रान्जेक्सन यहाँ दिएको छ, Ram started business with Rs 1000 rupees and the furniture 10,000। रामले एउटा बिजनेस सेटअप गरेको छ, त्यसमा चाहिँ 1000 रुपियाँ उसले लगानी गरेको छ बिजनेसको डे टु डे एक्टिभिटिज गर्नको लागि, र साथै फर्निचर पनि 10,000 को लगानी गरेको छ, इन्भेस्ट गरेको छ। यसले गर्दा बिजनेसको कामहरू राम्ररी गर्न सकिन्छ, किनभने कुनै पनि अफिस सेटअप गर्यो र त्यहाँ चाहिँ फर्निचर छैन भने काम गर्न इजी हुँदैन। अकाउन्टिङको दोस्रो इम्पोर्टेन्ट टर्म त्यो चाहिँ लाइबिलिटी हो। लाइबिलिटी भन्नाले you're liable toward something. Liabilities भनेको दायित्व हो। यदि मैले कुनै काम गरेको छु भने त्यो कामलाई चाहिँ निभाउनु मेरो चाहिँ दायित्व हो। सपोज मैले आफ्नो बिजनेस चलाउनको लागि फाइनेन्सियल इन्स्टिट्युसन अथवा कुनै व्यक्तिबाट मैले पैसा उधारो लिएको थिएँ भने पछि चाहिँ त्यो मान्छे अथवा फाइनेन्सियल इन्स्टिट्युसनलाई मैले पैसा रिटर्न गर्नुपर्छ सर्टेन टाइममा, त्यो चाहिँ मेरो लाइबिलिटी भयो। र यो लाइबिलिटी भनेको दुईवटा प्रकारको हुन्छ, एउटा लङ टर्म लाइबिलिटी र short term liability. Long term liability भन्नाले कुनै पनि लाइबिलिटीले म्याच्योर हुनु एक वर्षभन्दा बढी लाग्नु। यदि डिभेन्चर इस्यु भएको छ भने डिभेन्चरको जेनरली टाइम पिरियड भनेको 10 वर्ष हुन्छ। त्यस्तै long term loan payable, loan चाहिँ एक वर्षको लागि होइन, 10 वर्ष 15 वर्षको लागि लिनु, त्यो भनेको लङ टर्म लोन हो। सर्ट टर्म लाइबिलिटिज भन्नाले एक वर्षभित्र नै पे गर्नुपर्छ, जस्तै बिल्स पेएबल भयो, सन्ड्री क्रेडिटर्स भयो, ओभरड्राफ्ट भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, यी सबै केही एक्जाम्पल सर्ट टर्म लाइबिलिटीको लागि जुन चाहिँ एक वर्षभित्र नै म्याच्योर हुन्छ। अकाउन्टको तेस्रो इम्पोर्टेन्ट टर्म चाहिँ एसेट हो। एसेट भन्नाले बिजनेसको सम्पत्ति हो। कुनै पनि बिजनेस रन गर्नको लागि एसेटको सबभन्दा ठुलो भूमिका हुन्छ। Without asset we can't run our business. किनभने कुनै पनि एउटा बिजनेस सेटअप गरिन्छ भने सबभन्दा पहिला त ल्यान्ड चाहियो। ल्यान्ड भइसकेपछि अब त्यो बिजनेसको इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चरमा तपाईँको फर्निचर पर्छ, भेहिकल पर्छ, मेसिन पर्छ, क्यास पर्छ, यी सबै भनेको बिजनेसको सम्पत्ति हो। र एसेट भनेको दुईवटा प्रकारको हुन्छ, त्यो भनेको फिक्स्ड एसेट। फिक्स्ड एसेट भनेको एकचोटि किनिन्छ र त्यसलाई लङ टर्मसम्म युज गरिन्छ। जसरी बिल्डिङ, बिजनेसको एउटा बिल्डिङ छ भने त्यो बिल्डिङ भनेको एक वर्ष मात्र युज गरिँदैन, लङ टर्मसम्म पचासौँ वर्षसम्म युज गरिन्छ। मेसिन छ भने मेसिन एक वर्षको लागि किनिँदैन, 10 वर्ष 15 वर्षको लागि मेसिन किनिन्छ। र अर्को एसेट चाहिँ करेन्ट एसेट हो। करेन्ट एसेट भन्नाले त्यसलाई हामी छिट्टै नै क्यासमा टर्न गर्न सक्छौँ, जस्तै बिल्स रिसिभेबल भयो, प्रिपेड भयो, त्यस्तै स्टक भयो, डेप्टर्स भयो, एक्युरेट इन्कम भयो, यी सबै एक्जाम्पलहरू चाहिँ करेन्ट एसेटको, जसलाई हामी छिट्टै नै टर्न गर्न सक्छौँ क्यासमा। तर जुन फिक्स्ड एसेट छ भने त्यसलाई चाहिँ छिट्टै टर्न गर्न सकिँदैन। डेप्टर भन्नाले बिजनेसको लागि करेन्ट एसेट हो, किनभने यो एक वर्षभित्र नै म्याच्योर हुन्छ। सपोज यदि मैले कुनै मान्छेलाई सामान बेचेँ उधारोमा, त्यो मान्छेसित अहिले पैसा थिएन, मैले उधारोमा सामान बेचेँ र त्यो मान्छेले मलाई प्रमिस गरेको छ म 3-4 महिनाभित्र तपाईँको यो पेमेन्ट चाहिँ गरिदिन्छु, त्यो बेला चाहिँ त्यो मान्छे चाहिँ मेरो लागि डेप्टर भयो। अकाउन्ट रिसिभेबल भन्नाले जति पैसा मैले त्यो मान्छेबाट पाउनु पर्ने छ त्यो पैसा चाहिँ म फ्युचरमा पाउनेछु, त्यसलाई चाहिँ अकाउन्ट रिसिभेबल भनिन्छ। फर इक्जाम्पल यदि एबिसी इन्टरप्राइजले 5000 को गुड्स चाहिँ रामलाई सेल गरेको छ भने क्रेडिटमा, त्यो बेला चाहिँ राम चाहिँ डेप्टर भयो एबिसी इन्टरप्राइजेसको र अकाउन्ट रिसिभेबल अमाउन्ट चाहिँ 5000 भयो। यसलाई हामी डेप्टर भन्छौँ र यो 5000 चाहिँ एक वर्षभित्र नै रिसिभ हुन्छ, त्यसैले यसलाई करेन्ट एसेटभित्र राखिएको छ। यो लङ टर्म एसेट होइन। अब यो क्रेडिटर भन्नाले डेप्टरको ठ्याक्कै अपोजिट। डेप्टरमा हामीले बिजनेसले अरूलाई उधारोमा सामान बेच्नु, तर क्रेडिटरमा अरूले हामीलाई सामान उधारोमा दिनु अथवा पैसा चाहिँ लेन्ड गर्नु, त्यो भनेको क्रेडिटर हो। र हामीले सर्टेन टाइम पछि त्यो मान्छेलाई अथवा फाइनेन्सियल इन्स्टिट्युसनलाई पे अफ गर्नुपर्छ र त्यसैले यसलाई चाहिँ करेन्ट लाइबिलिटीमा राखिएको छ। यो भनेको एक वर्षभित्र हामीले यो करेन्ट लाइबिलिटी यो म्याच्योर हुन्छ र हामीले एक वर्षभित्र नै यो पैसा चाहिँ पे अफ गर्नुपर्छ। र अकाउन्ट पेएबल भन्नाले जति पैसा हामीले त्यो मान्छेलाई पे गर्नुपर्छ त्यो अमाउन्टलाई चाहिँ अकाउन्ट पेएबल अमाउन्ट भनिन्छ। सपोज एबिसी इन्टरप्राइज जसले चाहिँ र मेटेरियल टाटा मोटर्सबाट किनेको छ, 50,000 को सामान किनेको छ क्रेडिटमा। अब यहाँ चाहिँ टाटा मोटर्स चाहिँ क्रेडिटर भयो एबिसी इन्टरप्राइजको लागि, किनभने त्यसले उधारोमा सामान दियो। र यहाँ चाहिँ अकाउन्ट पेएबल अमाउन्ट चाहिँ 50,000 छ, जुन चाहिँ एबिसी इन्टरप्राइजले टाटा मोटर्सलाई दिनुपर्ने छ। यसलाई चाहिँ हामी क्रेडिटर भन्छौँ यस्तो कन्डिसनलाई। अर्को एक्सपेन्सेस भन्नाले खर्च हो। हामी आफ्नो नर्मल लाइफ चलाउनको लागि भेरियस टाइप अफ हामी एक्सपेन्सेस गर्छौँ। त्यो चाहिँ फुडिङमा भयो, सेल्टरमा भयो, क्लोथमा भयो, लग्जरियस गुडमा भयो, यी सबैमा हामी खर्च गर्छौँ आफ्नो लाइफ चलाउनको लागि। त्यस्तै एउटा बिजनेस चलाउनको लागि डिफ्रेन्ट टाइप अफ खर्च गर्नुपर्छ र त्यो खर्च गरियो भने प्रफिट गर्न सकिन्छ र त्यसै सेल्स रेभेन्यू बढाउन सकिन्छ। खर्चको मेन मोटिभ चाहिँ त्यही हो। एउटा बिजनेसमा हुने भेरियस टाइप अफ खर्च यहाँ मेन्सन गरिएको छ। त्यसमध्येको सबभन्दा पहिलो चाहिँ पर्चेज हो। पर्चेज भनेको सामान किन्नु। अब त्यो सामान चाहिँ र मेटेरियल किनिन्छ फर्दर प्रोसेसिङको लागि, फिनिस गुड बनाउनको लागि। यदि अर्गनाइजेसनमा फिक्स एसेटहरू पर्चेज भयो भने हामी यो पर्चेजमा इन्क्लुड गर्दैनौँ, किनभने पर्चेज भनेको सानोतिनो सामानहरू भयो, लङ टर्म एसेट चाहिँ यहाँ इन्क्लुड गरिँदैन। त्यस्तै अर्को चाहिँ रेन्ट। रेन्ट भनेको अब पेमेन्ट गर्नु, कुनै पनि ल्यान्ड चाहिँ लिजमा लिइएको छ भने त्यसको चाहिँ पेमेन्ट गर्नु, भाडा तिर्नु, त्यो भनेको रेन्ट भयो। डिफ्रेन्ट टाइप अफ रेन्ट हुनसक्छ अब यहाँ। त्यस्तै वेजेस एन्ड स्यालेरी भयो। वेजेस एन्ड स्यालेरी भनेको आफ्नो स्टाफहरूलाई पे गर्नु। वेज भनेको फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई पे गर्नु र स्यालेरी भनेको अफिस एडमिनिस्ट्रेसनमा भएको स्टाफहरूलाई पे गर्नु। यो दुईवटा छुट्टा छुट्टै टर्म छ यहाँ। इन्ट्रेस्ट भन्नाले यदि मैले कुनै पनि लोन लिएको छु अथवा डिभेन्चरहरू बरोइङ गरेको छु भने त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्छ र त्यो चाहिँ पेमेन्ट गर्नु। र अरू अरू एक्सपेन्सेस पनि यहाँ मेन्सन गरिएको छ, जस्तै कमिसन पेड भयो, इलेक्ट्रिसिटी चार्ज, डिस्काउन्ट कसैलाई अलाउ गर्नु, यी सबै डिफ्रेन्ट एक्सपेन्सेसहरू एउटा बिजनेसमा गरिन्छ। अर्को भनेको इन्कम। इन्कम भन्नाले आम्दानी हो। आम्दानी चाहिँ त्यो सामान बेचेर आओस् अथवा कुनै पनि सर्भिस प्रोभाइड गरेर आओस्, त्योबाट आएको पैसालाई हामी चाहिँ, र यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्कमहरू मेन्सन गरिएको छ। सबभन्दा पहिलो चाहिँ सेल्स। सेल्स भन्नाले सामान बेच्नु अथवा सर्भिस कसैलाई प्रोभाइड गर्नु र त्योबाट आएको पैसालाई हामी चाहिँ इन्कममा इन्क्लुड गर्छौँ। त्यस्तै इन्ट्रेस्ट रिसिभ्ड, यदि मैले कहीँ लगानी गरेको छु, ब्याङ्कमा यदि मैले डिपोजिट गरेको छु भने त्यसमा चाहिँ इन्ट्रेस्ट आउनु, ब्याज बन्नु, त्यो भनेको interest received and that is a income for a business. त्यस्तै कमिसन अथवा बोनस रिसिभ्ड भयो, यसलाई पनि हामी इन्कममा इन्क्लुड गर्न सक्छौँ। जर्नल इन्ट्रीको क्वेसन गर्दाखेरि यो अक्रुड इन्कम भन्ने टर्म चाहिँ धेरै जसो हेरिन्छ त्यहाँ। र यो भन्नाले इन्कम चाहिँ कमाइसकेको छ तर अहिलेसम्म पाएको छैन, रिसिभ गरेको छैन। यदि म कुनै अर्गनाइजेसनमा काम गर्दैछु भने मैले यो मन्थको लागि काम गरिसकेँ तर मैले यो मन्थको पेमेन्ट अहिलेसम्म पाएको छुइनँ, त्यो भनेको अक्रुड इन्कम भयो। जसरी यहाँ हेर्न सकिन्छ, commission received Rs 200 and still receivable Rs 100, hence 100 is accrued income. यो भनेको यहाँ टोटल अर्निङ चाहिँ 300 रुपियाँ भएको छ तर यसमध्येको जम्मा 200 पाएको छ, 100 चाहिँ अक्रुड इन्कम हो, स्टिल रिसिभेबल हो। यो भन्नाले सर्ट टर्म एसेट हो, करेन्ट एसेट यसलाई भन्न सकिन्छ। रिटर्न भन्नाले सिम्पली सामान चाहिँ फिर्ता गर्नु। यदि कन्ज्युमर अथवा बायर चाहिँ सेटिस्फाई छैन कुनै सामानले गर्दा त्यो सामान चाहिँ सेलरलाई चाहिँ फिर्ता गर्नु। रिटर्न भनेको दुईवटा प्रकारको हुन्छ, एउटा पर्चेज रिटर्न, त्यसलाई चाहिँ रिटर्न आउटवर्ड पनि भन्न सकिन्छ, र अर्को sales return, return inward. Purchase return भन्नाले चाहिँ बायरले सेलरलाई सामान फिर्ता गर्नु र यो गरिसकेपछि जति सामान फिर्ता गरिएको छ त्यसको मोनिटरी भ्यालु चाहिँ पर्चेजबाट घटाउनु, जसबाट हामी नेट पर्चेज चाहिँ निकाल्न सक्छौँ। पर्चेज रिटर्नको इन्ट्री चाहिँ पर्चेजभन्दा ठ्याक्कै अपोजिट हुन्छ।
र यो पर्चेज रिटर्न गरिसकेपछि पर्चेजरले आफ्नो बुकमा चाहिँ घटाउँछ, पर्चेज बुकमा घटाउँछ। यहाँ एउटा एक्जाम्पल मेन्सन गरिएको छ, Mahesh return goods costing Rs 5,000 to Ram। महेशले 5,000को सामान सेलर रामलाई चाहिँ फिर्ता गर्यो। अब यो बेला चाहिँ महेश भनेको पर्चेजर हो र राम भनेको सेलर हो र महेशले 5,000को सामान चाहिँ आफ्नो पर्चेज बुकबाट घटाउँछ र नेट पर्चेज चाहिँ क्यालकुलेट हुन्छ त्यहाँ। र अर्को चाहिँ यहाँ सेल्स रिटर्न हो। सेल्स रिटर्न भन्नाले कस्टमरबाट सामान चाहिँ फिर्ता पाउनु, आफूले जति सामान सेल गरेको थियो त्यसमध्येको केही सामान चाहिँ फिर्ता पाउनु कस्टमरबाट। र यहाँ फर्स्टकै ट्रान्ज्याक्सनलाई उल्टो गरेर यहाँ मेन्सन गरिएको छ, goods costing Rs 8,000 return by Mahesh। Mahesh भनेको बायर थियो, त्यसले 8,000को सामान चाहिँ फिर्ता गरिदियो, मिन्स यो चाहिँ सेल्स रिटर्न भयो यसरी। र सबभन्दा बेसिक चाहिँ छुट्याउने पर्चेज रिटर्न र सेल्स रिटर्न छुट्याउने तरिका चाहिँ यहाँ टु र बाईको हो। यदि टु भयो भने त्यसलाई हामी बुझ्न सक्छौँ पर्चेज रिटर्न हो र यदि बाई भयो भने त्यसलाई हामी बुझ्न सक्छौँ यो सेल्स रिटर्न हो। यसरी हामी पर्चेज रिटर्न र सेल्स रिटर्न छुट्याउन सक्छौँ। र अर्को यहाँ चाहिँ ड्रइङ टर्म छ, नामले आफै भन्न चाहिँ विथड्र गर्नु। अब बिजनेसबाट गुड्स पनि विथड्र गर्न सकिन्छ अथवा क्यास पनि विथड्र गर्न सकिन्छ, जेसुकै विथड्र गर्न सकिन्छ, तर त्यो विथड्र चाहिँ पर्सनल युजको लागि हुनु पर्यो, तब मात्र हामी त्यसलाई ड्रइङ भन्नेछौँ। यहाँ एउटा ट्रेडरले 5 लाख चाहिँ इन्भेस्ट गरेको थियो, त्योबाट 25,000 चाहिँ पर्सनल युजको लागि निकाल्यो र अब चाहिँ उसको बिजनेसमा क्यापिटल चाहिँ 4,70,25,000 चाहिँ ड्रइङ भयो। यो चाहिँ यहाँबाट बुझ्न सकिन्छ। यदि मेरो कुनै बिजनेस छ, मैले आफ्नो बिजनेसबाट 5,000को सामान निकालेँ, मिन्स त्यो 5,000को सामान चाहिँ विथड्र भयो र त्यो जतिको सामान मैले निकालेको छु त्यति चाहिँ पर्चेजबाट घटाउँछु म, त्यो भनेको ड्रइङ भयो। म जर्नल इन्ट्रीमा यो केसहरू तपाईँले मजाले डिल गर्छु, जर्नल इन्ट्री चाहिँ नेक्स्ट भिडियोमा हाम्रो आउनेछ। अर्को टर्म चाहिँ डिस्काउन्ट हो र यो टर्मसित हामी सबैजना फ्यामिलियर नै छौँ। डिस्काउन्ट भनेको कन्सेसन पाउनु अथवा दिनु हो। र अर्को डिस्काउन्ट टर्मलाई यसरी पनि बुझ्न सकिन्छ, सामानको जति प्राइस थियो त्योभन्दा सस्तोमा लिएर आउनु। र डिस्काउन्ट भनेको दुईवटा प्रकारको हुन्छ, एउटा ट्रेड डिस्काउन्ट र अर्को क्यास डिस्काउन्ट। ट्रेड डिस्काउन्ट भन्नाले कुनै पनि एउटा सामान छ र त्यसको पछाडि चाहिँ त्यसको प्राइस मेन्सन गरिएको छ र त्यो प्राइसमा चाहिँ सर्टेन पर्सेन्ट डिस्काउन्ट दिनु, त्यो भनेको ट्रेड डिस्काउन्ट हो। र यस्तो डिस्काउन्टलाई हामी चाहिँ बुक्स अफ अकाउन्टमा लेख्दैनौँ। For example, 10% discount on market price of a certain good, यो भनेको थाहा पाउनुभयो। र अर्को चाहिँ क्यास डिस्काउन्ट। क्यास डिस्काउन्ट भन्नाले बिलमा जति प्राइस लेखिएको छ, जति अमाउन्ट मेन्सन गरिएको छ, यदि तपाईँले पे गर्नुपर्छ त्यसमा चाहिँ सर्टेन पर्सेन्ट कन्सेसन गरिदिनु। र यो चाहिँ डेप्टरहरूलाई पेमेन्टको लागि इन्करेज गर्नको लागि दिइन्छ र यो चाहिँ बुक्स अफ अकाउन्टमा मेन्सन गरिन्छ। फर इक्जाम्पल यहाँ पर्चेज गुड्स अफ 2000, 2000को सामान किनियो र त्यसमा 200 चाहिँ डिस्काउन्ट पाउनु, यो 200 चाहिँ क्यास डिस्काउन्ट भयो र यो 200 चाहिँ हामी एज अ इन्कम आफ्नो बुक्स अफ अकाउन्टमा लेख्छौँ। र बिजनेसको लागि डिस्काउन्ट भनेको बोथ लस पनि हुनसक्छ र इन्कम पनि हुनसक्छ। यदि हामीले अलाउड गर्यो भने त्यो हाम्रो लागि घाटा भयो, that is a loss for a business। यदि हामीले रिसिभ गर्यो भने त्यो हाम्रो लागि इन्कम भयो। ब्याड डेप्ट भन्नाले डेप्टरबाट पैसा चाहिँ नपाउनु हो, किनभने डेप्टर चाहिँ इन्सल्भेन्ट भयो र यो चाहिँ बिजनेसको लागि एउटा घाटाको सिचुएसन हो। यहाँ एउटा इक्जाम्पल मेन्सन गरिएको छ, डेप्टर यक्स 5,000को डेप्टर थियो र त्यो डेप्टर चाहिँ इन्सल्भेन्ट भयो र त्योबाट चाहिँ 50% मात्र पैसा चाहिँ रिकभर भयो र 2500 चाहिँ ब्याड डेप्ट भयो, त्यो चाहिँ घाटा भयो बिजनेसको लागि। ब्याड डेप्ट रिकभर्ड, नामले आफै भन्न चाहिँ ब्याड डेप्टलाई रिकभर गर्नु, हामीले जुन पहिले ब्याड डेप्ट भनेर लेखिसकेका थियौँ त्यो पैसा फेरि पाउनु, त्यो भनेको ब्याड डेप्ट रिकभर्ड हो र यो चाहिँ बिजनेसको लागि एउटा गेन भयो, गेन कन्डिसन हो। A bad debt of 2500 has been received from Mrs XYZ। जुन ब्याड डेप्ट हामीले 2500 लेखिसकेका थियौँ, मिसेस XYZ ले फेरि त्यो पुनः हामीले पे गरिदियो र यो चाहिँ हाम्रो बिजनेसको लागि प्रफिटको सिचुएसन हो। अर्को टर्म चाहिँ यहाँ डेप्रिसिएसन हो र डेप्रिसिएसन भन्नाले फिक्स एसेटको भ्यालु दिन प्रतिदिन घट्दै जानु हो र यो भ्यालु चाहिँ जहिलेसम्म फिक्स एसेट चाहिँ जेरो हुँदैन त्यति बेलासम्म यो भ्यालु चाहिँ घट्दै जान्छ। डेप्रिसिएसनको डिफ्रेन्ट मेथडहरू छ र यो ग्रेड 11 मा हामी दुईवटा मेथड चाहिँ पढ्नेछौँ, त्यो भनेको स्ट्रेट लाइन मेथड र अर्को चाहिँ डिमिनिसिङ मेथड हो। यो दुवै मेथडबाट हामी चाहिँ डेप्रिसिएसन क्यालकुलेट गर्छौँ र यो चाहिँ बिजनेसको लागि एउटा घाटाको सिचुएसन हो। डेप्रिसिएसनलाई हामी यसरी पनि भन्न सक्छौँ, कुनै पनि एसेटको युज गरे बापत त्यसको वेयर एन्ड टियर कस्ट चाहिँ काट्नु हो। यहाँ एउटा एक्जाम्पल छ, एउटा बिजनेसले चाहिँ 1 लाखको एउटा फर्निचर किनेको छ र त्यसको लाइफ चाहिँ 5 वर्षसम्म हो र डेप्रिसिएसन हरेक वर्ष 20%ले काट्ने हो। त्यो भन्नाले डेप्रिसिएसन अमाउन्ट हरेक वर्ष 20-20 हजार भयो र यसको फुल भ्यालु जब यो एसेटको भ्यालु जिरो कहिले हुन्छ भने पाँचौँ वर्षमा गएर जिरो हुन्छ।
हरेक वर्ष हामी 20,000 काट्छौँ भन्नाले 5 वर्षमा 1 लाख चाहिँ यसको भ्यालु चाहिँ जिरो भयो। र यो भ्यालु जिरो भइसकेपछि त्यसपछि 5 वर्षपछि यदि हामीले यो फर्निचरलाई 10,000 सपोज आयो, त्यो 10,000 भनेको स्क्रैप भ्यालु भयो, कवाडीको भाउ भयो। यदि लाइफ टाइम पछि पनि हामीले त्यो एसेटबाट सर्टेन इन्कम चाहिँ जेनेरेट गर्यो भने त्यो चाहिँ बिजनेसको लागि इन्कम भयो। र यो डेप्रिसिएसन भनेको फिक्स एसेटमा मात्र लागु हुन्छ। हामी फिक्स एसेटमा मात्र यो डेप्रिसिएसन कट अफ गर्छौँ, करेन्ट एसेटमा कहिले पनि कट अफ हुँदैन। एप्रिसिएसन डेप्रिसिएसनको ठ्याक्कै उल्टो हो। एप्रिसिएसन भन्नाले कुनै पनि एसेटको भ्यालु बढ्नु। अब त्यो भ्यालु डिफ्रेन्ट रिजनले बढ्न सक्छ। यदि डिमान्ड चाहिँ धेरै भयो तर सप्लाई मिट गर्न सकेन भने त्यो बेला पनि बढ्छ। अदरवाइज इन्फ्लेसन भयो अथवा इन्ट्रेस्ट रेट बढ्यो भने त्यो बेला पनि त्यो एप्रिसिएसन हुन सक्छ। र अर्को चाहिँ फर इक्जाम्पल यही तपाईँसित कुनै ल्यान्ड छ, त्यो ल्यान्डको पहिला भ्यालुएसन चाहिँ 10 लाख थियो, तर अब त्यसको भ्यालुएसन चाहिँ 15 लाख भयो, 5 लाखले चाहिँ बढ्यो, त्यो भनेको एप्रिसिएसन अमाउन्ट भयो। र यसलाई हामी चाहिँ प्रफिटको रूपमा लेख्छौँ। यो हाम्रो लागि चाहिँ प्रफिट भयो, क्यापिटल गेन भयो। बिल अफ एक्सचेन्ज भन्नाले एउटा भ्यालिड कन्ट्र्याक्ट जुन चाहिँ बायर र सेलर बिच भएको हुन्छ। सामान चाहिँ क्रेडिटमा सेल गर्दाखेरि यदि सेलरले सामान क्रेडिटमा सेल गर्दैछ भने त्यो बेला चाहिँ बायरले त्यो बिल चाहिँ एक्सेप्ट गर्नुपर्छ। हो, म तपाईँलाई यति दिनपछि यो पैसा चाहिँ फिर्ता गर्नेछु भनेर त्यो एक्सेप्ट गरिएको हुन्छ त्यो बिल। र यसमा चाहिँ तीनवटा पार्टी हुन्छ र यो बिल अफ एक्सचेन्ज चाहिँ दुवै पार्टीले आफ्नो आफ्नो बुकमा रेकर्ड गर्छ। तीनवटा पार्टी हुन्छ, त्यसमा चाहिँ ड्रअर, ड्रोई र पेई। र यो बिलमा हेर्न सक्नुहुन्छ सबै कुराहरू मेन्सन गरिएको छ, ड्रअर, ड्रोई र पेईको कुराहरू मेन्सन गरिएको छ। र साथै अमाउन्ट कति ड्यू छ, कहिले पे गर्ने, कहाँ पे गर्ने सबै मेन्सन गरिएको छ। ड्रअर भन्नाले the person who makes the bill, जसले बिल बनाइरहेछ, अथवा यहाँ भनौँ सेलर, जो मान्छेले सामान बेच्दैछ त्यो मान्छेले बिल बनाउँछ, त्यो भनेको ड्रअर भयो। र ड्रोई भन्नाले the person who accept the bill, सेलरले bill बनायो, ड्रअरले बिल बनायो र त्यो बिल चाहिँ एक्सेप्ट गर्नुपर्छ बायरले, त्यो भनेको ड्रोई भयो। र अर्को पेई, पेई भनेकै ड्रअर हो। पेई भनेको जसले अमाउन्ट पाउने, the person who receive the payment. Drawer and the drawee may be the same person, same person हुनसक्छ र कुनै बेला डिफ्रेन्ट पनि हुनसक्छ। इनकेस त्यो बिल चाहिँ ट्रान्सफर भएको छ भने त मात्रै डिफ्रेन्ट हुन्छ। बिल अफ एक्सचेन्ज चाहिँ यस्तो जरुरी पर्छ। बिल अफ एक्सचेन्ज भन्नाले तपाईँ त्यो बिल लिएर ब्याङ्कमा जानु र त्यो बिल साटेर पैसा लिएर आउन सक्नुहुन्छ त्यो म्याच्युरिटी पिरियडभन्दा पहिला, त्यो भनेको बिल अफ एक्सचेन्ज हो। र अर्को सबैभन्दा लास्ट टर्म अकाउन्टिङको त्यो भनेको इन्ट्यान्जिबल एसेट हो। इन्ट्यान्जिबल एसेट भन्नाले यस्तो एसेट जुन चाहिँ फिजिकली प्रेजेन्ट छैन, हामी त्यसलाई फिल मात्र गर्न सक्छौँ। इन्ट्यान्जिबल एसेट भनेको टेन्जिबल एसेटको ठ्याक्कै अपोजिट हो। टेन्जिबल एसेट भनेको ठ्याक्कै त्यसलाई हामी टच गर्न सक्छौँ अथवा हेर्न सक्छौँ, तर इन्ट्यान्जिबललाई हामी हेर्न सक्दैनौँ, which is not present physically in nature. Intangible भन्नाले अब के के यहाँ एक्जाम्पलहरू मेन्सन गरिएको छ, गुडविल भयो, ब्रान्ड रिकग्निसन भयो, इन्टेलेक्चुअल प्रोपर्टी राइट जस्तै प्याटेन्ट भयो, ट्रेडमार्क भयो, कपिराइट, यी सबै चाहिँ इन्ट्यान्जिबल एसेटको एक्जाम्पल हो। गुडविल भन्नाले मार्केटमा तपाईँको कम्पनीको बारेमा कस्तो इमेज मान्छेको माइन्डमा छ। जसरी एउटा मान्छेले एडिडासको बारेमा के सोध्छ कि एडिडास भनेको सबभन्दा राम्रो जुत्ता बनाउँछ, क्वालिटीको जुत्ता बनाउँछ र प्राइस पनि त्यसको राम्रो हुन्छ। मिन्स बायरको कन्सेप्टमा, बायरको माइन्डमा एडिडासको बारेमा पोजिटिभ माइन्डसेट फिट भएको छ। यसले गर्दा तपाईँको बिजनेसमा धेरै नै इम्प्याक्ट पार्छ। त्यो भनेको गुडविल हो। गुडविल भनेको पपुलारिटी, नेम, फेम भयो। यदि तपाईँले एडिडासको कम्पनी किन्न जानुभयो, सपोज त्यसको भ्यालुएसन, टोटल भ्यालुएसन चाहिँ 1 करोड छ भने एक्स्ट्रा पे गर्नुपर्छ 10 लाख चाहिँ। किन पे गर्नुपर्छ भने मार्केटमा त्यसको नेम फेमहरू एस्टाब्लिस भइसकेको छ। त्यो नामले तपाईँ आफ्नो बिजनेस चाहिँ अझै ग्रो गर्न सक्नुहुन्छ। सो गुडविल र इन्ट्यान्जिबल एसेटहरूले धेरै नै प्ले गर्छ बिजनेसलाई ग्रोथ गर्नमा। यदि मैले कोको कोलाको लेबल हानेर आफ्नो प्रोडक्ट चाहिँ मार्केटमा ल्याएँ भने मान्छेले इजिली ट्रस्ट गर्न सक्छ र मेरो सामान चाहिँ किन्न सक्छ। त्यो भनेको त्यो लेबलप्रति मान्छेहरूको आकर्षण हो, मान्छेहरूको विश्वास हो र यो चाहिँ यसलाई बिजनेसले चाहिँ इन्ट्यान्जिबल एसेटको रूपमा लिने गर्छ। अन्त्यमा सबैजनालाई धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। तपाईँले यो भिडियो कस्तो लाग्यो? Do you think this video was helpful for you? यदि हेल्पफुल छ भने कमेन्ट बक्समा हामीलाई भन्नुहोला र कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट डाउन that topic. र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to our channel and click on bell icon to never miss a new.